दीपज्योति परब्रह्म दीपज्योति जनार्दन दीप हरतु मे पाप सर्व पाप हरणम। सर्वकार्य सम्पन्न गरिदिनुहोस् है दीपनारायण, तपाईँ साक्षी हो। ल मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम यातन हरि। लगन भयो।
ताली बजाउनु।
अब दुईजना फर्का फर्की हुने, यता यता फर्की। अब के गर्ने हो? कतिवटा छ माला छोरी? एउटा बुवालाई देऊ, एउटा मम्मीलाई ल्याऊ।
पहिला बुवालाई लगाइदिनुहुन्छ अनि।
अलिकति रत्नाको गिलास त माग्नु पऱ्यो नि, यसो मुसुक।
तँ आइदिनु यहाँ आइज भने आउँदैन के उसमा आइज भन्छ अहिले फोटोमा आइज भने दुइटै आइज, तिमीहरू दुईजना।
छोरा फोटो खिच, फोटो खिच छोरा। पहिले बुढाले लगाइदिन्छ है।
बुढीले लगाइदिने।
पहिला बुढीले, पहिला बुढीले हो। एकदम फोटो खिच्नु चाहिँ नबिर्स है। मुसुक्क मुस्काइ।
ह्याप्पी
अब यही बेला चाहिँ अँगालो मारिहाल्नु पर्थ्यो।
अब उहाँलाई लाउनु पर्यो ल। तपाईँले के यो घुम्टो त ओढिरहनु पर्ने हो।
अहिले ए मुखुडा देखा दो भन्नुपर्छ। अनि पैसा दिएर मात्रै देखाउने हो क्या अनुहार, त्यसै कहाँ देखाउने भने। ल है, 2500 गठबन्धन हो यो, होइन? अब यही बेलामा तिमीले पनि यस्तो गरेर हामी सबैजनाले
ए, पर्से पर्से।
कति राम्रो, कति राम्रो, एकदम राम्रो।
अब औँठी लगाइदिनु
होइन, अब एकछिन एकछिन भन। 25 हो नि त। अब ज्वाइँ साहबले चुम्मा खानुपर्छ। 25 वर्ष लाज मान्नु।
ल ल ल ल ल।
अगाडि बढ्ने, अगाडि बढ्ने।
कम्मरमा समाउने।
खै चुप्पा खाएको हो भनेर। ला, घडी पनि रहेछ नयाँ फेरि। बजाउ ताली, यो घडी लगाएको मलाई थिएन।
उसले घडी खोल्न जानेन।
अब बसेर अनि केक काट्ने हो क्या?
पोते लगाइदिने बाँकी छ लगनको।
सिन्दुर लाउन बाँकी छ। सिन्दुर बाँकी छैन।
सिन्दुर पोते मलाई गर्न किसान हुँदैन भनेर हो।
पहिला खाइहाल्यो, के गर्नु त अब?
होइन, एकछिन।
उठ्नु।
पोते नलाइकन अहिले क्या।
ल, हौतेर लगाइदिनु।
शुभ लगन भयो।
सिन्दुर पोते, खै सिन्दुर अब?
सिन्दुर चाहिँ अब अलिकति दियोमा नि चढाइदिनु।
के?
हातले लगाइदिनु, हातले है।
अलिकति चढाउनु। यहाँ पनि यो गणेश भइहाल्यो।
चोखो थिएन होला। हातले लगाइदिनु, हातले।
लामो दीर्घ आयुको कामना गर्दै अब अर्को 50 वर्ष पनि।
हामीले मनाउन पाऊँ है होइन? यो 25औँ अब 50औँ।
तिन फेर लगाइदिनुहोस्। यस्तो गरेर लगाइदिनु पर्छ।
लगाएको लगाइ
बुढी आमालाई लगाइदिनु न यस्तो गरेर।
हो।
भयो, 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 तिनचोटि
यहाँदेखि लगाइदिनु भयो हुन्थ्यो हेर्नु।
भइसक्यो, तिनचोटि पुगिसक्यो भयो।
बुढी राम्री छ फेरि के गर्नु?
हजुर।
हामी टिका लगाइदिनु।
चाहिन्छ नि त।
अब के काट्नु पर्यो?
होइन, यो के अरे चाहिँ के काट्नु
के काट्नु पर्यो अनि त्यसपछि त्यो बाल्ने होला अनि के मुढामाथि नै चढ्नु पर्यो।
Happy anniversary, happy anniversary,
भात पोल्छ नि त।
किन बाल्नु भयो?
बल्दैन,
त्यो पनि बाल्नु न त लाइटर बालेर।
बल्दैन कि।
बल्दैन।
छोरी, बुहारी, बाबुआमा अलिकति सगुन खुवाउनुपर्छ, ल्याउ सगुन, सगुन।
दहीहरू।
ग्लासमा होइन, तिमीहरूले जे चल्छ त्यो कोदोको झोल।
रौसी। ल, कोदोको झोल।
मतवाली सगुन त्यो हो नि त।
होइन, त्यो समाउन, समाउन हातमा एकछिन, त्यो आफै निप्छ।
नहाल नानी, जम्मै
भयो।
माथिबाटै काट्ने हो नि त।
Happy anniversary, happy anniversary, happy, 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 happy anniversary. पहिला हेरेर दिने मन छ। होइन, खोइ बुहारीले चिरिप्पा चिरिप्पा छैन?
एकछिन एकछिन, ल ल।
बधाई छ, बधाई छ,
बधाई छ, वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
धेरै धेरै।
होइन, अब कति 75 वर्ष चाहिँ यसै नै मनाउन पाइयोस् है, त्योभन्दा हजुर, वैवाहिक वर्ष चाहिँ 75 भने के मैले त्यो मिल्यो।
85। 84।
50 बाँकी नै छ त अन्त।
अनि 75 पुर्याइसकेँ मैले।
यो शुभ लगनको उपलक्ष्यमा यो 25औँ वर्षगाँठ भन्छ यसलाई कि 25औँ वर्षगाँठ। इङ्ग्लिसले चाहिँ एनिभर्सरी भन्छ, अब इन्डियनले वर्षगाँठ भन्छ, नेपालीले
विवाह उत्सव।
विवाह उत्सव, 25औँ विवाह उत्सवको शुभ उपलक्ष्यमा हाम्रो रत्न, रत्न भनेको चाहिँ डायमन्ड हो क्या, होइन? सीताले पाउनु खोज्दैछ अरे त्यो डायमन्ड चाहिँ यो रत्न जुन चाहिँ ज्वाइँ साहबले पाउनु भयो होइन, तपाईँसँग रत्न छ क्या, कहिले पनि तपाईँलाई दुःख नहोस् है त, सुन्दर होस् तपाईँको जीवन, एकदम सुखमय होस् क्या। उसको नामै नै काफी छ। तपाईँको नाम चाहिँ के हो?
मङ्गल।
मङ्गल। आफै कति राम्रो छ मङ्गल पनि हो। अनि मङ्गलले रत्न पाएको छ, कम त राम्रो हुन्छ तपाईँहरूको जीवन।
रत्न मङ्गल। मङ्गल रत्न। मङ्गल रत्न।
यही कारणले गर्दा राम्रो भएको। उस्तै उस्तै छोरा र छोरी पनि छ तपाईँहरूको होइन। यो तपाईँको जीवनलाई उज्यालो पार्ने त यो रत्न भेट्नु भएको छ नि त। रत्न भनेको मान्छे होइन, रत्न भनेको रत्न, रत्न भनेको यस्तो अमूल्य चिज हो जो तपाईँले पाएर तपाईँको जीवनलाई उज्यालो बनाइदिएको छ। सधैँ उज्यालो हुनु, 50 वर्षको पनि गर्नु अनि 84 गरेर बिदा हुनुपर्छ।
तपाईँहरूले 50 वर्षको गर्दा म चाहिँ नहुन नि।
पक्का, अब चाहिँ हाम्रो
तपाईँहरूले 50 वर्षको गर्दा म चाहिँ
यो चाहिँ हाम्रो सहाराको तर्फबाट सबै हामी सञ्चालक समिति, हामी उपसमिति, हाम्रो सबै स्टाफहरू सबैजनाको तर्फबाट यो रत्नलाई, रत्नको यो 25 वर्ष अगाडि हामीले बिहा खान नपाए पनि अहिले खाँदैछौँ। ल
खाइ नै सक्यो नि। ल है।
बेहुली हुँदा पनि हामी रक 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 गरेको।
कङ्ग्रेचुलेसन।